हेलो स्टुडेन्ट्स, आजको हाम्रो टपिक छ युनिफर्म सर्च पार्ट 1। भनेपछि युनिफर्म सर्च अन्तर्गत धेरैवटा सर्चहरू छ, बीएफएस छ, डीएफएस छ। यसमा चाहिँ हामी बीएफएस र बीएफएसको भेरिएसन हेर्दैछौँ। त्यो भनेको बीएफएसको भेरिएसन भनेको युनिफर्म कस्ट सर्च हामी हेर्दैछौँ। र पुरानो क्वेसनहरू हेऱ्यो भने पुरानो क्वेसनमा प्रायः सोधेर हुन्छ हैन, युनिफर्म कस्ट सर्च सोधिरहेको छ, यसमा बीएफएस सोधिरहेको छ, यसमा डीएफएस सोधिरहेको छ, अनि त्यसपछि सिमिलरली गएर यसमा चाहिँ युनिफर्मकै हाम्रो सोधिरहेको छ, यसमा बीएफएसको कुराहरू छ, अनि यसमा गएपछि हाम्रो डीएफएसको भेरिएसनहरू सोधिरहेछ। डिफ्रेन्ट टाइपको यस्तो टाइपको क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ र प्रायः जसो सर्ट क्वेसनमै सोधिरहेको हुन्छ यस्तो खाले क्वेसन। र आज हामी सुरु गर्दैछौँ यसको फर्स्ट पार्ट, त्यो भनेको बीएफएस र युसिएसको बारेमा हामी आज डिस्कस गर्दैछौँ। ओभरअल दुईटा टाइपको सर्च हुन्छ। एउटा सर्च अल्गोरिदम भनेको चाहिँ हाम्रो ब्लाइन्ड सर्च अथवा युनिफर्म सर्च हुन्छ, भनेको मतलब ब्लाइन्ड सर्च। अर्को हुन्छ इन्फर्म सर्च अथवा यसलाई हामीले ह्युरिस्टिक सर्च पनि भनेर भन्छौँ, ह्युरिस्टिक सर्च। यो ब्लाइन्ड सर्च अथवा ब्लाइन्ड सर्च भनेको मतलब चाहिँ सिम्पली के हो त, हामीलाई कुनै पनि इन्फर्मेसन त्यो पार्टिकुलर डेस्टिनेसनसम्म पुग्नको लागि हामीसित प्रायर नलेज हुँदैन। ह्युरिस्टिक नलेज भनेको चाहिँ प्रायर नलेज त्यहाँसम्म पुग्न यति समय लाग्छ है भन्ने तरिकाको इन्फर्मेसन दिन्छ भने ब्लाइन्ड सर्चमा चाहिँ त्यहाँसम्मको इन्फर्मेसन चाहिँ दिँदैन। हामीले के गर्छौँ, एउटा नोडबाट सुरु गर्छौँ, त्यो नोडबाट अनि त्यसपछि नेक्स्ट लेयरको नोडसम्म जान्छौँ। नेक्स्ट लेयरको नोडमा पुगेपछि बल्ल हामीलाई थाहा हुन्छ कि त्यो पछिको डेस्टिनेसन कुन हो भन्ने कुराहरू थाहा हुन्छ। जस्तै हामीलाई काठमाडौँबाट हामीले यात्रा सुरु गऱ्यौँ र हामीले पोखरासम्म पुग्नु छ भने हामीले के गर्छौँ, हामीलाई काठमाडौँदेखि पोखरासम्मको इस्टिमेसन चाहिँ हामीलाई किलोमिटर कति हो भन्ने कुरो पहिले नै प्रायर नलेज हुँदैन। हामीले के गर्छौँ, काठमाडौँबाट हामी धादिङसम्म जान्छौँ, धादिङसम्म गएपछि बल्ल हामीलाई थाहा हुन्छ कि नेक्स्ट डेस्टिनेसन भनेको मुगलिन हो भन्ने थाहा हुन्छ। यसरी नै हामी एउटा पार्टिकुलर नोडमा ट्राभल गर्छौँ, त्यसपछि एउटा एउटा लेयर गरेर ट्राभल गर्नेलाई चाहिँ हामीले ब्लाइन्ड सर्च भनेर भन्छौँ। यो अन्तर्गत दुईवटा हुन्छ, एउटा हुन्छ बीएफएस हुन्छ, एउटा हुन्छ डीएफएस हुन्छ। यो बीएफएसको भेरिएसन भनेको युनिफर्म कस्ट सर्च हो, जुन आजको हामी लेक्चरमा हामी कभर गर्छौँ। र नेक्स्ट भिडियोमा चाहिँ हामी डीएफएस र डीएफएसको भेरिएसनहरू, यो जुन इन्फर्मेसन छ डीएफएसको भेरिएसन भनेको डेप्थ लिमिटेड सर्च र इटरेटिभ डिपनिङ सर्च, यी दुईटालाई चाहिँ हामी नेक्स्ट भिडियोमा कभर अप गर्छौँ। र आजलाई सुरु गरौँ बीएफएसबाट। बीएफएस नामले नै के छ भने breadth first search. Breadth first search भनेको पहिला कुनै पनि लेयरहरू गिभन छ भने उसले के गर्छ, एउटा एउटा लेयरमा पहिला चेक गर्छ अनि बल्ल अर्को लेयरमा चेक गर्छ। भनेको मतलब यो हाम्रो लेभल 0 हो, पहिला लेभल 0 को सक्छ, त्यसपछि लेभल 1 को सक्छ, लेभल 1 को, त्यसपछि लेभल 2 को सक्छ। यसरी यसरी चाहिँ हाम्रो ट्राभल गर्नेलाई बीएफएस भनेर भन्छौँ। डीएफएस भनेको चाहिँ पहिला एउटापट्टि साइड सक्छ अनि बल्ल फेरि फर्केर अर्कोतिर आउँछ, यसलाई चाहिँ हामी डीएफएस भनेर भन्छौँ। त्यहाँ ब्रेथ फर्स्ट भनेको पहिला पहिला यसले विड्थलाई चेक गर्छ। र दुई तिनवटा कुराहरू यसमा याद गर्नुपर्ने कुरा के हुन्छ भने यसको डेटा स्ट्रक्चर भनेको फिफो हुन्छ। FIFO that is queue, queue हुन्छ। क्यूमा जहिले पनि के हुन्छ, फर्स्ट इन फर्स्ट आउट हुन्छ। र यसको डेटा स्ट्रक्चर र कुनै पनि डेटा स्ट्रक्चरहरू कम्प्लिट हुनको लागि अथवा कुनै पनि हाम्रो सर्चिङहरू कम हुनको लागि चारवटा कुराहरू चाहिन्छ। त्यो कतिको समयमा कम्प्लिट भएको छ कि छैन, कतिको सर्टेस्ट पाथ दिएको छ कि छैन, त्यसलाई अप्टिमालिटी भन्छ। अनि त्यसपछि कम्प्लिट पनि भयो, सर्टेस्ट पाथ पनि पत्ता लाग्यो, तर धेरै टाइम लाग्यो भने त्यो पनि काम लाग्दैन, त्यो भएर त्यसलाई हामी टाइम कम्प्लेक्सिटी भन्छौँ। र स्पेस कम्प्लेक्सिटी, त्यसले ट्राभल गर्दाखेरि जुन मेमोरीमा सेभ गरेर राखेको हुन्छ उसले कतिको डेटाहरू मेमोरीमा सेभ गर्छ, त्यसलाई हामीले स्पेस कम्प्लेक्सिटी भनेर भन्छौँ। त्यही भएर कुनै पनि सर्च अल्गोरिदम के हुनु पऱ्यो, कम्प्लिटनेस छ कि छैन चेक गर्नुपर्छ, सर्टेस्ट पाथ छ कि छैन चेक गर्नुपर्ने हुन्छ, टाइम कम्प्लेक्सिटी कति धेरै लाग्छ त्यो हेर्नुपर्ने हुन्छ र स्पेस कम्प्लेक्सिटी कति लाग्छ त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। तर यसमा हामीले हेर्दा छौँ यसको बीएफएसको मेन एडभान्टेज भनेको के हो त, कम्प्लिटनेस हुन्छ। कम्प्लिटनेस हुन्छ भनेको उसले सबै ट्राभल गरे हुन्छ, त्यही भएर उसले एउटा फाइनल सोल्युसन चाहिँ दिएकै हुन्छ, त्यो नोडमा एक्जिस्ट छ भने दिएकै हुन्छ। तर यसको प्रब्लम भनेको चाहिँ के हुन्छ भने सबै नोडहरू एक एक गरेर चेक गर्नुपर्ने भएर स्पेस कम्प्लेक्सिटी चाहिँ उसको धेरै लाग्छ। र यो बेस्ट युज चाहिँ कहाँ हुन्छ त भन्दाखेरि जुन ठाउँमा हामीले यो जुन ठाउँमा हाम्रो थोरै डेटाहरू हुन्छ त्यस्तो केसमा चाहिँ हाम्रो सर्टेस्ट पाथहरू यसले पत्ता लगाउँछ। That is the one BFS. यसको एउटा इक्जाम्पलबाट सुरु गरौँ। जस्तै हामीसित एउटा इक्जाम्पल छ, हामीसित अघि मैले भनिहालेँ यो नोड 0 छ, नोड 0बाट सुरु गऱ्यो भने पहिला के हुन्छ, पहिला लेयर 0 को सक्छ, 0बाट सुरु गर्छ, त्यसपछि हामीले जुन साइडबाट पनि ट्राभल गर्न सक्छौँ, तर के हुनु पर्यो भने जुन साइडबाट ट्राभल गर्यो सबै नोडलाई त्यही साइड मात्रै चेक गर्नुपर्ने हुन्छ। राइट साइडबाट गऱ्यो भने राइट साइड मात्रै युज गर्नुपर्ने हुन्छ, लेफ्ट साइड गऱ्यो भने लेफ्ट साइड मात्रै युज गर्नुपर्ने हुन्छ। जेरोबाट सुरु भयो भने लेयर जेरोको सिद्धियो, त्यहाँदेखि लेयर वानको सबै सक्छ, यो तिनवटै सक्छ, अनि फेरि लेयर टूमा आउँछ। यसरी कम्प्लिटली एक एकवटा इन्फर्मेसन गरेर चेक गर्छ। र अघि मैले भनिहालेँ यो भनेको हाम्रो क्युमा गएर बसेको हुन्छ। जस्तै फर्स्टमा स्टार्ट गऱ्यो भने फर्स्टमा क्युमा हाम्रो क्युमा गएर के हुन्छ त, फर्स्टमा गएर जेरो बस्यो भनेपछि हाम्रो आउटपुटमा पनि गएर जेरो आयो। अब जेरो जब हाम्रो आउटपुट सिद्धियो, जेरो सिद्धेपछि जेरोसित 1 2 3 छ भनेपछि 1 2 3 हामीसित क्युमा गएर बस्यो। अब क्युमा फर्स्ट इन फर्स्ट काम के अरे फिफो स्ट्रक्चर युज गरेपछि सबैभन्दा पहिला इन भएको 1 हो, त्यो 1 नै आउट हुन्छ भनेपछि 1 गएर यहाँ गएर बस्यो। अब 1 आउट भएपछि 1सित रिलेटेड 4 र 5 छ भनेपछि यहाँ क्युमा गएर 4 र 5 गएर बस्छ। अब फर्स्ट इन फर्स्ट आउट हाम्रो क्युमा त अगाडि 2 छ, अब 2 आउट हुन्छ, 2 गएर आउट हुन्छ, 2 गएर आउट भएपछि 2सित रिलेटेड भनेको हामीसित 6 छ, 6 गएर क्युमा इन्सर्ट हुन्छ। अब क्युको फर्स्टमा भनेको 3 छ भनेपछि 3 आउट, 3 हाम्रो आउटपुटमा हुने भयो, 3 आउट भएपछि 3सित रिलेटेड भनेको 7 छ भनेपछि यो 7 यसरी आउने भयो। अब हामीसित अरू छैन भनेपछि क्युमा के के बाँकी छ त 4 5 6 7 छ, यही 4 5 6 7 नै रेगुलर गरेर आउट हुन्छ। त्यहाँदेखि यस्तो खालेलाई भनिन्छ बिएफएस, जुन चाहिँ क्युमा गएर बसेको हुन्छ र क्युको स्ट्रक्चरले आउट भएको हुन्छ। र यसको एउटा भेरिएसन छ, that is the uniform cost search. Uniform cost search भनेको चाहिँ बिएफएस नै हो, तर बिएफएसमा कस्तो खालमा युज हुन्छ त भन्दा यदि त्यसमा कस्ट गिभन छ भने, that is the cost is given होइन, कस्ट is given, यसको मतलब चाहिँ के हो त, कस्ट हाम्रो गिभन हुन्छ र यदि कुनै पनि लोएस्ट कस्टहरू निकाल्नु छ भने त्यस्तो बेलामा हामी चाहिँ युनिफर्म कस्ट सर्च भनेर युज हुन्छ। र अर्को कुरो याद गर्नुपर्ने कुरो के हो भने it uses a priority queue. Priority queue भनेको क्युमा भएको जति पनि इलिमेन्टहरू छ त्यो इलिमेन्टहरू मध्येबाट सबैभन्दा हाइएस्ट प्रायोरिटी जुन छ त्यही प्रायोरिटीलाई उसले पहिला चुज गर्छ। अब हामी यसमा प्रायोरिटी के को आधारमा चेक गर्छौँ त भन्दा on the basis of cost. त्यही भएर जसको कस्ट थोरै छ भनेको मतलब थोरै डिस्टेन्समा जहाँ पुग्न सकिन्छ त्यो चाहिँ हाइएस्ट प्रायोरिटी भयो। यसरी चाहिँ हामीले युज गर्छौँ, कम्प्लिटनेस हुन्छ होइन। र यसको मेन एडभान्टेज भनेको के हो त, यदि कस्टहरू थोरै छ गिभन छ भने चाहिँ सर्टेस्ट पाथहरू फाइन्ड आउट गर्नलाई युज हुन्छ। जस्तै के अरे डिजेक्ट्राज अल्गोरिदमहरूमा चाहिँ हामीले यसमा युज गर्न सक्छौँ र यो पाटोहरूलाई हामीले युज गर्छौँ। यसको पनि एउटा इक्जाम्पल हेरौँ। जस्तै हामीसित एउटा यो कस्ट छ, हामीसित पहिला स्टार्टिङ जानुपर्ने भी वानबाट जानुपर्छ र हामीलाई पुग्नु पऱ्यो भी सिक्ससम्म पुग्नु पऱ्यो भने सबैभन्दा पहिलो कुरो त हामीसित डिफ्रेन्ट कस्टहरू छ। अब हामीलाई यसमा चाहिने भनेको प्रायोरिटी क्यू हो। अब भी वानबाट सुरु गर्दाखेरि भी वानबाट सुरु गर्दा अब हामीसित क्यूमा गएर के बस्यो त भी टू र भी थ्री गएर बस्यो। भी टू र भी थ्री हाम्रो क्यूमा गएर बस्यो। अब भी टू र भी थ्री मध्येबाट जस्तै मैले भी टू र भी थ्री हामीसित गएर बसेँ भने अब यो जानुपर्ने त भी टू जानुपर्ने हो, तर प्रायोरिटी क्यूले के गर्छ त कस्ट चेक गर्छ। यसमा हाइएस्ट प्रायोरिटी जुन छ त्यसलाई जान्छ। प्रायोरिटी कसरी थाहा हुन्छ, यसको कस्ट 9 छ, यसको कस्ट 4 छ भनेपछि अभियसली ऊ थोरै कस्टमा जान्छ, भनेपछि हाइएस्ट प्रायोरिटी 4ले पाउँछ। त्यही भएर हाम्रो भी वानबाट हामीसित कहाँ जान्छ, भी वानबाट भी थ्रीमा जान्छ भनेपछि हाम्रो नेक्स्ट पार्ट भनेको भी वानबाट भी थ्री जान्छ। र यसको लागि हामीलाई कस्ट कति चाहियो त 4 कस्ट चाहियो, 4 कस्टमा भी थ्री पुग्छ। अब भी थ्री हाम्रो स्टार्टिङ हो। अब भी थ्रीबाट भी टू जान सक्छ, भी फोर जान सक्छ, सरी भी फोर जान सक्छ र भी फाइभ जान सक्छ। कस्ट कति कति छ, 2 कस्ट छ, 1 कस्ट छ, 6 कस्ट छ। भनेपछि उसले सबैभन्दा हाइएस्ट प्रायोरिटी कसलाई दिने भयो त 1लाई दिने भयो। प्रायोरिटी क्यूमा गएर हाम्रो 1मा जाने भयो भनेपछि अब नेक्स्ट डेस्टिनेसन उसको लागि भी फोर भयो। भी फोरसम्म जानलाई उसलाई कति कस्ट लाग्यो त 1 कस्ट लाग्यो, 1 कस्टमा त्यहाँसम्म पुग्छ। अब भी फोर भयो, भी फोरबाट उसित कि भी फाइभमा आउनु पर्यो कि भी सिक्समा आउनु पर्यो, दुईवटा अप्सन छ। प्रायोरिटी क्यूले चाहिँ 4 र 8 मध्येबाट 4लाई चाहिँ चुज गर्छ। त्यही भएर हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको भी फाइभ हुने भयो, भी फाइभसम्म पनि 4 कस्टमा जाने भयो। र भी फाइभबाट अब हाम्रो जति पनि डेस्टिनेसन छ अब पछाडि फर्किन्न, अगाडिपट्टि जाने भनेको एउटा भी सिक्स मात्रै छ, which is our goal node, र त्यहाँसम्म पुग्नलाई 2 कस्ट लाग्छ। त्यही भएर ऊ भी सिक्ससम्म पुग्नलाई उसलाई टोटल कस्ट कति लाग्यो त हामीलाई 11 कस्ट लाग्यो। 11 कस्टको आधारमा चाहिँ हामीहरू भी सिक्ससम्म पुग्छौँ। त्यही भएर यसरी चाहिँ हाम्रो युनिफर्म कस्ट सर्चले चाहिँ युज गर्छ। पाथहरू गिभन हुन्छ, कस्टहरू गिभन हुन्छ, थोरै कस्टवालालाई उसले प्रायोरिटीमा लिन्छ र त्यसको आधारमा ट्राभल्स गर्छ। र ओभरअल हेर्दाखेरि चाहिँ हाम्रो युनिफर्म कस्ट सर्च कि हाम्रो भेरिएसन हो, तर कहिलेकाहीँ चाहिँ के हुनसक्छ, यो एक्सपेन्सिभ हुनसक्छ। कहिलेकाहीँ चाहिँ सर्टेस्ट पाथको नाममा हामीलाई एक्सपेन्सिभ चाहिँ हुनसक्छ। र यो हाम्रो पहिलो पार्ट हो बिएफएस, र अर्को लेक्चरमा डिएफएसलाई कभर अप नै गर्नेछु। यसमा केही कमेन्टहरू छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र मेरो च्यानलको नाम छ सिएसआइटी लेक्चर्स। र नेक्स्ट भिडियोमा भेटौँला। हस्।